विद्यालय तहमा सरकारी लगानी वार्षिक 1.5 खर्ब छ, तर नतिजा चाहिँ सधैँ निराशाजनक। कान्तिपुर समाचारमा आज 10 कक्षाका 82% विद्यार्थीले अपेक्षित क्षमता नै देखाउन नसकेको सरकारी अध्ययनको निष्कर्ष।
नमस्कार, अब मुख्य समाचार। एमाले र जसपा फुटेर बनेका दुवै दलका केन्द्रीय सदस्यलाई सनाखतका लागि निर्वाचन आयोगको बोलावट। नेपाल पक्षका 38 केन्द्रीय सदस्यद्वारा एमालेमै रहने घोषणा। सरकारी निकायको बेरुजु एकै वर्ष 1 खर्ब 4 अर्ब 38 करोड, कुल बेरुजु 4 खर्ब 18 अर्ब पुग्यो। स्थानीय तहमा सबैभन्दा धेरै। कक्षा 10 का बालबालिकाको सिकाइ उपलब्धि निकै दयनीय। विज्ञान विषयमा जम्मा 18% मात्र सिकेको सरकारी अध्ययनको निष्कर्ष। पश्चिमा मुलुक अफ्गानी नागरिकको समेत उद्धार गर्न थाले। पूर्वसरकार र नेटो सेनाका लागि काम गरेकाहरू तालिबानको निशानामा। र खेलकुद विकासका लागि 13 वर्षअघि ल्याइएको भिजन 2020 अवधारणा उपलब्धि शून्य, अन्तर्राष्ट्रिय प्रतियोगिताहरू सहभागितामै सीमित।
निर्वाचन आयोगले एमाले र जसपा फुटाएर नयाँ दल दर्ताको निवेदन दिएका दुवै समूहका केन्द्रीय सदस्यलाई सनाखतका लागि भदौ 9 गते बोलाएको छ। नेकपा एमालेबाट विभाजित भएको माधव कुमार नेपाल समूह र जसपाबाट फुटेको महन्त ठाकुर पक्षलाई केन्द्रीय सदस्यहरूको सनाखतका लागि भदौ 9 गते आयोगमा बोलाइएको छ। त्यसैगरी आयोगले दुवै पक्षले दर्ता गरेको पार्टीको नाम अर्को दलसँग मिल्दोजुल्दो देखिएको भन्दै फेर्न आग्रह गरेपछि आज निर्वाचन आयोग पुगेर पार्टीको नाम परिवर्तन गरेका छन्।
निर्वाचन आयोगले आज एउटा आदेश जारी गरेको छ, जसअनुसार आगामी भदौ 9 गते बुधबार 11:30 बजेदेखि 2 बजेसम्म सनाखत गर्नका लागि बोलाइएको छ।
राजनीतिक दल सम्बन्धी अध्यादेश जारी गरे लगत्तै गत बुधबार नेपाल र ठाकुरले आयोग पुगेर नयाँ दल दर्ताका लागि निवेदन दिएका थिए। नेपालले नेकपा एमाले समाजवादी र ठाकुरले जसपा नेपाल लोकतान्त्रिक पार्टी प्रस्ताव गरेका थिए। नेपाल समूहले नयाँ पार्टीको नाम परिवर्तन गरी नेकपा एकीकृत समाजवादी प्रस्ताव गरेको छ भने ठाकुर पक्षले लोकतान्त्रिक समाजवादी पार्टी प्रस्ताव गरेको छ। यसैगरी ठाकुर पक्षले सुरुको प्रस्तावित 24 केन्द्रीय कार्यकारिणी समितिमा थप गरेर 31 सदस्यीय केन्द्रीय समितिको नामावली पनि आयोगमा बुझाएको छ। पार्टीको वरिष्ठ नेतामा राजेन्द्र महतो र शरद सिंह भण्डारीको नाम समेत प्रस्ताव गरिएको छ। विगतमा माधव नेपाल समूहलाई साथ दिँदै आएका 38 जना नेता एमाले संस्थापनमै रहने भएका छन्। विवाद समाधान कार्यदलले तयार पारेको 10 बुँदे सहमति कार्यान्वयनको शर्त राखेर एमालेमै रहने निष्कर्षमा नेताहरू पुगेका हुन्। उनीहरूको यस निर्णयले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई राहत मिलेको छ भने प्रस्तावित नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपाललाई झड्का लागेको छ।
दल फुटाउन सहज हुने गरी राजनीतिक दल सम्बन्धी अध्यादेश आएपछि माधव नेपालको साथ छाडेका एमाले नेताहरूको शुक्रबारको काठमाडौँ भेलाले एमाले संस्थापनमै रहने निष्कर्ष निकालेको हो। एमाले फुटाउने उद्देश्य राखेर नै काङ्ग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वको सरकारले अध्यादेश ल्याएको र एमाले वरिष्ठ नेताको रूपमा रहेका माधव नेपालले हतार गरेर पार्टी विभाजनको निर्णय गरेको भन्दै उनलाई साथ नदिने साझा सहमतिमा नेताहरू पुगेका हुन्।
म नेकपा एमालेतिर, म चाहिँ कुनै एउटा व्यक्तिको पछाडि लागेको होइन। म आफै पनि 52 वर्षसम्म कम्युनिस्ट पार्टीमा निरन्तर क्रियाशील छु। हामी यत्तिकै जाने होइन। त्यो 10 बुँदेलाई चाहिँ छिटोभन्दा छिटो कार्यान्वयन गर्नुपर्छ र एकताबद्ध भइसकेपछि पनि हामीले माधव कुमार नेपाल लगायत तमाम अर्को पार्टीमा जानुभएका नेताहरूलाई पनि आह्वान गरिरहेछौँ।
संस्थापनमा फर्किनु अघि विवाद समाधान कार्यदलले तयार पारेको 10 बुँदे सहमति अक्षरशः कार्यान्वयन हुनुपर्ने शर्त भने यी नेताहरूले राखेका छन्।
कमरेड ओलीले गरेका बाचा पुरा गर्नुपर्छ, मनपरी गरिएका कारबाहीहरू फिर्ता गर्नुपर्छ र 10 मुद्दे अक्षरशः लागू गर्नुपर्छ। त्यसो भयो भने नेकपा एमालेमा सबै सँगै बसेर काम गर्ने एउटा साङ्गठनिक न्यूनतम वातावरण बन्छ।
माधव नेपाल समूहमा रहेका स्थायी र केन्द्रीय समितिका 38 नेता पार्टी विभाजनपछि एमालेमै रहने निदोमा पुगेका हुन्।
विगतमा नयाँ पार्टीको विकल्पमा जानुपर्छ भनेर दबाब दिएका ती नेता अहिले पार्टी फुटाउने शर्तमा माधव नेपाललाई साथ दिन नसकेको बताउँछन्।
पार्टीको एकतामै बसौँ भन्ने जो हाम्रो आग्रह छ र निर्णय पनि छ, त्यो निर्णय र आग्रहलाई उहाँले अझै पनि त्यसलाई बोक्नुपर्छ। उहाँ त्यहाँबाट फर्केर पछाडि हटेर पार्टी एकतामै आउनुहोस् भन्ने हाम्रो आग्रह छ। अब त्यसो हुन नसक्दा उहाँ जहाँ जहाँ जानुभएको छ हामी त्यसरी नजाउँ।
एमालेमा रहन तयार भएका मध्ये केही नेता भने ओलीलाई 10 बुँदे कार्यान्वयन गर्न लगाएर माधव नेपाललाई एमालेमा फर्काउनु पर्ने बताउँछन्।
जेठ 2 भन्दा अगाडिको अवस्थामा पार्टी फर्काउनै पर्छ र पछिल्ला घटनाक्रम जे जे भइरहेका छन् केपी ओलीको तर्फबाट र कमरेड माधव कुमारले जुन विद्रोहको नाममा जुन पार्टी दर्ता गर्ने कुराहरू गर्नुभएको छ, यी सबै कुराहरू एक ठाउँमा बस्ने वातावरण बनाउनै पर्छ। यो नेकपा एमालेको खास गरी लाखौँ लाख कार्यकर्ता, शुभेच्छुक र यसलाई माया गर्नेहरूमाथिको जुन अनि यो पार्टी विभाजन र यो के अरे पार्टी एकता नहुने कुरा, योभन्दा दुःखद केही पनि हुन सक्दैन।
जसले जे जस्तो प्रतिक्रिया दिए पनि विगतमा माधव नेपालका विश्वासपात्र एवं भरपर्दा सहयोगी मानिएका नेताहरूले नै अब त्यो समूह छाडेर एमालेमा रहने पक्कापक्की गरेका छन्। यसले नयाँ पार्टी गठनको विकल्प रोजेका नेपाललाई सुरुमै नराम्रो झड्का लागेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।
प्रदेश 1मा एकल बहुमतको सरकार सञ्चालन गर्दै आएको नेकपा एमालेको विभाजनसँगै प्रदेश सरकार सङ्कटमा परेको छ। सत्ता विमुख हुनुपर्ने अन्तिम अवस्थामा आएपछि प्रदेशको सत्ता जोगाउन एमाले सबै विकल्पको प्रयोग गर्ने भएको छ। तर एमालेलाई सत्ता जोगाउन भने मुस्किल भएको राजनीतिक विश्लेषकको बुझाइ छ।
नेकपा एमालेको स्पष्ट बहुमत रहेको 1 नम्बर प्रदेश सभामा एमाले विभाजित भएर एमाले समाजवादी गठन भएपछि सत्ताको जोडघटाउ सुरु भएको छ। हाल 92 सदस्य रहेको प्रदेश 1 सभामा एमालेका 51 जना छन्। एमाले अध्यक्ष केपी शर्मा ओली निकट प्रदेश सभा सदस्यले पार्टी एकता बचाउन प्रदेश सरकारको नेतृत्व नेपाल समूहका नेतालाई दिन पनि आफूहरू तयार रहेको प्रतिक्रिया दिन थालेका छन्।
हामीले नेकपा एमालेलाई अक्षुण्ण राख्नको निम्ति, त्यसको एकतालाई बरकरार राख्नको निम्ति जसरी हुन्छ अहिलेको अवस्थामा आवश्यकता पर्दाखेरि अहिलेका वर्तमान मुख्यमन्त्री माननीय शेरधन राईज्यूले आवश्यक पऱ्यो भने राजीनामा दिनु पनि तयार हुनुपर्छ र उहाँले दिनु पनि हुन्छ भन्ने मलाई लाग्दछ। र त्यो अवस्थामा जसलाई मुख्यमन्त्री बनाउँदाखेरि चाहिँ पार्टीको एकता अक्षुण्ण राख्छ उसलाई हामी चाहिँ मुख्यमन्त्रीको रूपमा नेकपा एमाले संसदीय दलको नेताको रूपमा चाहिँ नेता बनाउनको हामी तयार छौँ।
गएको पुस 12 गते मुख्यमन्त्री शेरधन राई विरुद्ध दर्ता गरिएको अविश्वासको प्रस्तावमा एमालेका 22 जना प्रदेशसभा सदस्यले हस्ताक्षर गरेका थिए। पछिल्लो समय नेपाल समूहले आफूसँग 14 जना प्रदेशसभा सदस्य रहेको बताउँदै आएको छ। तर माधव कुमार नेपाल समूहका नेता भीम आचार्य र जीवन घिमिरेले आफूहरू पार्टी एकताको पक्षमा रहेको भन्दै नयाँ एमाले समाजवादीमा नबसेपछि उक्त समूहमा अझै क्षयीकरण हुने आकलन गरिँदैछ।
पार्टी विभाजन अझै पनि हामी रोक्न लागिरहेका छौँ। पार्टी विभाजन रोकियो, स्वतः नेकपा एमालेको सरकार कायम रह्यो। पार्टी विभाजन रोक्न सकिएन, स्वतः नेकपा एमालेको सरकार चाहिँ नरहने अवस्था सिर्जना भयो।
नेपाल समूहका प्रदेशसभा सदस्यले दल दर्ता भइ नसकेको र दर्ता भएपछि पनि दल रोज्नका लागि 21 दिन समय दिएकाले आफूहरू छलफलकै क्रममा रहेको प्रतिक्रिया दिने गरेका छन्। नेपाल समूहका कुनै पात्रलाई मुख्यमन्त्री बनाए पनि प्रदेश 1मा एमालेको विभाजन रोक्न नसक्ने प्रदेशसभा सदस्यको विश्लेषण छ। कम्तीमा पनि 8 जना प्रदेशसभा सदस्य एमाले समाजवादीमा जाने हुनाले एमालेको बहिर्गमन निश्चित रहेको उनीहरूको तर्क छ। 3 जना प्रदेशसभा सदस्य रहेको जनता समाजवादी पार्टीले केन्द्रदेखि प्रदेश 2, गण्डकी र लुम्बिनी प्रदेशमा नेपाली काङ्ग्रेस, माओवादी र एमाले समाजवादीसँग गठबन्धन गरेकाले एक एक सिट रहेको राष्ट्रिय प्रजातन्त्र पार्टी र सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च नेपालले साथ लिए पनि एमाले सत्ता जोगाउन नसक्ने अवस्थामा छ।
प्रदेश 1 मा नेपाली कांग्रेसका 21, माओवादीका 15, जनता समाजवादी पार्टीका 3 जना गरी गठबन्धनमा 39 जना प्रदेशसभा सदस्य छन्। सत्तारोहणका लागि गठबन्धनलाई 8 जना प्रदेशसभा सदस्यको आवश्यकता देखिएकाले प्रदेश 1 सरकारबाट एमालेको बहिर्गमन निश्चित भएको राजनीतिक विश्लेषकको बुझाइ छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवाली, शम्भु पोखरेलका साथ परशुराम थापा र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
बागमतीको प्रदेश प्रमुखमा यादव चन्द शर्मा नियुक्त भएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले शर्मालाई आज बागमतीको प्रदेश प्रमुख नियुक्त गरेकी हुन्। शर्माले राष्ट्रपति सामु आजै पद तथा गोपनीयताको शपथ लिएका छन्। सङ्खुवासभाका शर्माले लामो समय नवगठित नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको स्वकीय सचिवका रूपमा काम गरेका थिए। मन्त्री परिषदले बिहिबार शर्मालाई प्रदेश प्रमुखमा सिफारिस गरेको थियो। बागमतीमा यसअघि झापाका विष्णु कुमार प्रसाई प्रदेश प्रमुख थिए। देउवा सरकारले यसअघि प्रदेश 2, गण्डकी र लुम्बिनीमा प्रदेश प्रमुख फेरिसकेको छ।
सरकारी निकायको बेरुजु एकै वर्षमा 1 खर्ब 4 अर्ब 38 करोड रुपियाँ थपिएको छ। सबैभन्दा बढी बेरुजु दर स्थानीय तहमा देखिएको छ। महालेखा परीक्षकको कार्यालयले आज राष्ट्रपतिलाई बुझाएको 58औं प्रतिवेदन अनुसार सङ्घीय सरकारी कार्यालयमा 2.9, प्रदेश सरकारी निकायमा 2.7 र स्थानीय तहमा 5% बेरुजु देखिएको हो। तिनै तहका सरकार मातहतका कार्यालयमा असुल गर्नुपर्ने बेरुजु 27 अर्ब 15 करोड रुपैयाँ अर्थात् 26% छ। महालेखाले आर्थिक वर्ष 2076-77 मा 5462वटा निकाय र संस्थाको 53 खर्ब 27 अर्बको लेखा परीक्षण गरेको थियो। नियमित गर्नुपर्ने बेरुजु 60% छ। पेस्की 15 अर्ब रुपियाँ बेरुजु रहेको प्रतिवेदनमा औँल्याइएको छ।
यस वर्ष हामीले त्यो अडिट वर्षमा लेखा परीक्षण गर्दा हामीले चाहिँ 1 खर्ब 4 अर्ब 38 करोड यो चाहिँ समिति, सङ्गठित संस्था समिति, स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकारहरू सबैको गरेर बेरुजु टोटल चाहिँ निस्किएको छ। र यस वर्षको बेरुजुमा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावलीले म्याद ननाएको त मोबिलाइजेसन पेस्कीहरूलाई चाहिँ अभिलेखमा जनाउने तर बेरुजु कायम नगर्ने भन्ने नियममा व्यवस्था भएको हुनाले त्यसलाई हामीले हटाएका छौँ।
58 प्रतिवेदन अनुसार अद्यावधिक बेरुजु 4 खर्ब 18 अर्ब रुपियाँ पुगेको छ। कारबाही गरी टुङ्गो लगाउनु पर्ने रकम 6 खर्ब 76 अर्ब रुपियाँ पुगेको छ। यो रकम गत वर्षको तुलनामा 1.8% बढी हो। सरकारी कार्यालयको लेखा परीक्षण बक्यौता र राजस्व बक्यौता बढेकाले कारबाही टुङ्गो लगाउनु पर्ने रकम बढेको महालेखाले जनाएको छ। सङ्घीय सरकारी कार्यालयतर्फ बेरुजु दर बढी हुने खानेपानी मन्त्रालय हो। यसपछि कृषि, स्वास्थ्य र भौतिक पूर्वाधार मन्त्रालयको बेरुजु दर धेरै रहेको प्रतिवेदनमा औँल्याइएको छ। प्रदेशतर्फ प्रदेश 2 र स्थानीय तहतर्फ महोत्तरीको पिपरा गाउँपालिकामा सबैभन्दा बढी बेरुजु देखिएको छ। पिपराको बेरुजु 38% छ। 5% भन्दा कम बेरुजु हुने स्थानीय तह 450 भन्दा बढी छन्। झापाको शिवसताक्षी नगरपालिकाको बेरुजु 1% भन्दा कम छ। महालेखाले वित्तीय सङ्घीयता कार्यान्वयनमा समस्या औँल्याएको छ। वितरणमुखी कार्यक्रम सञ्चालन, प्रशासनिक खर्च अत्याधिक, कार्यक्रममा दोहोरोपना, कमजोर अनुगमन, प्रतिस्थापन बिनै खरिद लगायत समस्यालाई बेरुजु बन्नुको कारणका रूपमा प्रस्तुत गरिएको छ।
10 कक्षाका विद्यार्थीको सिकाइ उपलब्धि कमजोर देखिएको छ। शिक्षा मन्त्रालय मातहतको शैक्षिक गुणस्तर परीक्षण केन्द्रले 42,000 विद्यार्थीमा गरेको परीक्षणले सिकाइ स्तर खस्किएको देखाएको हो। विद्यार्थीको विज्ञानमा सबैभन्दा कमजोर देखिएका छन्। विज्ञानमा 18% विद्यार्थीले मात्रै अपेक्षित क्षमता प्रदर्शन गरेका छन्।
केन्द्रले देशभरका 1800 विद्यालयका 42,000 विद्यार्थीलाई परीक्षणमा सहभागी गराएको थियो। गणित, विज्ञान, नेपाली र अङ्ग्रेजी विषयको सिकाइ स्तर परीक्षण गर्दा अधिकांश विद्यार्थीले अपेक्षित क्षमता प्रदर्शन गर्न सकेनन्। उनीहरूको सिकाइ स्तर निकै कमजोर पाइएको छ। केन्द्रले शुक्रबार सार्वजनिक गरेको प्रतिवेदन अनुसार विज्ञानमा 82% विद्यार्थी असफल भएका छन्। 18% विद्यार्थीले मात्र अपेक्षित क्षमता प्रदर्शन गर्न सके। अङ्ग्रेजीमा 30, गणितमा 31 र नेपालीमा 39% विद्यार्थीले अपेक्षित क्षमता प्रदर्शन गरेको केन्द्रले बताएको छ। सामुदायिक विद्यालयमा अध्ययन गर्ने, त्यसमा पनि दलित र जनजाति समुदायका विद्यार्थीको सिकाइ स्तर निकै दयनीय रहेको अध्ययनले देखाएको छ।
यसरी हेर्दाखेरि हामीले विज्ञानमा र अङ्ग्रेजीमा चाहिँ के भनेदेखि यो उपलब्धिको चित्रलाई अलिकति कमजोर देखेका छौँ। यो क्वान्टिटेटिभ हिसाबले हेर्दाखेरि, सङ्ख्यात्मक रूपमा हेर्दाखेरि
प्रदेशगत आधारमा सुदूरपश्चिम र कर्णाली प्रदेशका विद्यार्थीको सिकाइ उपलब्धि सबैभन्दा कमजोर देखिएको छ। विषयगत शिक्षकको अभाव भएका शिक्षक पनि पठन पाठनभन्दा राजनीतिमा बढी संलग्न लगायतका कारण विद्यार्थीको सिकाइ उपलब्धि कमजोर भएको हो।
सिकाइका सुविधाहरू कमजोर भएको ठाउँ भनेको जहाँ शिक्षकको सङ्ख्यात्मक रूपमा शिक्षक या विषयगत शिक्षकको कमी भएको कारणले सिकाइ उपलब्धिमा कमी आएको कुरा तथ्यले कन्फर्म गरिसक्यो। र अर्कोतिर आएर चाहिँ भएको शिक्षकहरूबाट पनि विद्यार्थीको सन्तुष्टिलाई ध्यान दिएर, स्टुडेन्ट सेटिस्फ्याक्सनलाई महत्त्व दिएर शिक्षण नगरेको कारणले गर्दाखेरि विद्यार्थीको सिकाइ उपलब्धि कमजोर रहन गयो। यसरी एकाङ्की रूपमा हेर्दाखेरि लगानी खेर गएको जस्तो त देखिन्छ।
सरकारले विद्यालय शिक्षामा अहिले वार्षिक 1.5 खर्ब रुपियाँभन्दा बढी खर्च गर्छ, तर 10 कक्षाका विद्यार्थीको सिकाइ उपलब्धिले सार्वजनिक शिक्षामा गरेको लगानी खेर गइरहेको भनेर आलोचना गर्नेलाई बल मिलेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ।
पछिल्लो 24 घण्टामा 2079 जनामा कोरोना भाइरस पुष्टि भएको छ। यस्तै कोभिडका 26 बिरामीको मृत्यु भएको छ। 10,530 जनाको PCR परीक्षण गर्दा करिब 20%मा संक्रमण देखिएको हो। एन्टिजेन परीक्षणतर्फको संक्रमण दर 32% छ। 3042 जनाको एन्टिजेन परीक्षण गर्दा 963 जनामा संक्रमण देखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। आज काठमाडौँ उपत्यकामा 898 संक्रमित थपिएका छन्। यस्तै कास्कीमा 229 र मोरङमा 150 जना थपिएका छन्। सक्रिय संक्रमितको संख्या 40,300 नागेको छ। तीमध्ये करिब 37,000 घरमै छन्। कोभिडका 885 बिरामी आइसियु र भेन्टिलेटरमा उपचाररत छन्।
स्वास्थ्य मन्त्रालयले 2.5 महिना अघि कोभिडको तेस्रो लहरको जोखिम औल्याउँदै बालबालिका सबैभन्दा बढी प्रभावित हुन सक्ने चेतावनीसहित सावधानी अपनाउन भनेको थियो। तेस्रो लहर त आएको छैन, तर बालबालिकामा सङ्क्रमणको ग्राफ भने फेरि बढ्न थालेको छ।
कोभिडको दोस्रो लहर जेठ पहिलो साता उत्कर्षमा पुगेको थियो। त्यो महिना 14,934 बालबालिकामा कोभिड देखिएको थियो। संक्रमणको ग्राफ असारमा घट्यो। त्यो महिना 4653 बालबालिका संक्रमित भए, तर साउनमा बालबालिकामा संक्रमण फेरि बढ्यो। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार संक्रमितको सूचीमा साउनमा 19 वर्ष मुनिका 5676 बालबालिका थपिए। यो 3 महिनामा कोभिडका कारण 34 बालबालिकाको मृत्यु भएको छ। भिडभाड र सावधानीमा व्यवस्था बढेपछि त्यसको असर बालबालिकामा पनि परेको हो।
बालबालिकाहरूलाई श्रावणको 30-31 गतेतिर 200 को हाराहारी सङ्क्रमण पुष्टि भइरहेको तथ्याङ्क थियो भने त्यो तथ्याङ्क बिचमा 300 को हाराहारी पुगेको देखिन्छ। भदौको 2 गते 3 गतेतिर आइपुग्दा 300 को हाराहारी पुगेको देखिन्छ। यो भनेको सङ्क्रमण जसरी समुदायमा फैलिँदैछ, सक्रिय सङ्क्रमितहरू जसरी बढी देखिँदै जानुभएको छ, बालबालिकामा पनि त्यो पुष्टि हुने दर पनि बढिरहेको देखिन्छ।
बालबालिकाका लागि अहिलेसम्म कोभिड विरुद्धको खोप उपलब्ध छैन। त्योभन्दा चिन्ताको विषय चाहिँ कोभिड संक्रमित कतिपय बालबालिकामा एकभन्दा बढी अङ्गले कामै नगर्ने समस्या देखिन थालेको छ।
कोभिडकै कारणले गर्दाखेरि दुईटा भन्दा बढी अङ्गहरू फेल भएर हुनेलाई चाहिँ प्लस चाहिँ कोभिडको PCR अथवा चाहिँ नि कोभिड एन्टिबडी पोजिटिभ आएको कन्डिसनमाहरू चाहिँ हामी MISC भन्छौँ। जाँच पडतालहरू जुन इन्भेस्टिगेसन हुन्छ नि, रगतहरू जाँच गर्ने, त्यो चाहिँ सुरुमै गरेर औषधिहरू एप्रोप्रिएट टाइममा दिन सकियो भने चाहिँ उनीहरूलाई बचाउन सकिन्छ। सस्पिसन पनि ढिलो गर्ने, अनि सस्पिसन ढिलो गरेपछि त ओभियसली उसको त के भयो त, म्यानेजमेन्ट त ढिलै भयो होइन, ढिलो भएपछि झन् चाहिँ मोर्टालिटी हाई हुने चान्स चाहिँ हुन्छ।
मन्त्रालयले जेठ 21मा तेस्रो लहरको जोखिम औल्याउँदा बालबालिका बढी प्रभावित हुन सक्ने भनेको थियो। मन्त्रालयको त्यो चेतावनीको व्यवस्था गर्नाले बालबालिकामा फेरि संक्रमण बढ्न थालेको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल्सिनाका साथ कृपाल गौतम, काठमाडौँ।
प्रदेश 1 सरकारले प्रदेशभित्र सञ्चालित सार्वजनिक सवारी साधनको भाडा वृद्धि गरेको छ।
विराटनगर स्थित प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयले मालवाहक र यात्रुवाहक सवारीमा 23% भाडा वृद्धि गरेको हो। मन्त्रालयका सूचना अधिकारी ओम प्रकाश शाहले पहाडी रुटमा सञ्चालन हुने मालवाहक सवारीमा 16.5, यात्रुवाहक सवारीमा 22 र तराईमा सञ्चालन हुने मालवाहक सवारीमा 23% भाडा वृद्धि गरेको जानकारी दिए। कोरोना महामारीबाट प्रभावित यातायात क्षेत्रमा श्रमिकको पारिश्रमिक, इन्धन, टायर, ब्याज, सञ्चालन खर्च, राजकट्टी, मुनाफा लगायत सूचकमा देखिएको मूल्य वृद्धिका आधारमा भाडा बढाएको दावी गरिएको छ। यसअघि साउन 17 गते प्रदेशको भाडा निर्धारण परामर्श समितिको बैठकले भाडा वृद्धिका लागि सरकार समक्ष सिफारिस गरेको थियो।
संसदीय समितिले सेयरको भित्री कारोबारमा मुछिएका नियमनकारी निकाय नेपाल धितोपत्र बोर्डका अध्यक्ष र नेपाल स्टक एक्सचेन्ज नेप्सेका प्रमुख कार्यकारी अधिकृतलाई छानबिन गरी कारवाही गर्न निर्देशन दिएको छ। प्रतिनिधि सभाको अर्थ समितिले आज अर्थमन्त्री जनार्दन शर्मालाई बोलाएर छलफल गरी बोर्डका अध्यक्ष भीष्मराज ढुङ्गाना र नेप्सेका प्रमुख कार्यकारी अधिकृत चन्द सिंह साउदलाई छानबिन गरी आवश्यक कारवाही गर्न निर्देशन दिएको हो।
अर्थ सचिवबाट प्राप्त भएकोले उक्त छानबिन यथाशीघ्र सम्पन्न गरी नेपाल धितोपत्र बोर्ड र नेप्सेका पदाधिकारीहरूले भित्री सूचनाका आधारमा गरेको भनिएको सेयर कारोबारको सम्बन्धमा अर्थ मन्त्रालयबाट अध्ययन छानबिन भइरहेको जानकारी मान्य मन्त्रीज्यू र अर्थ सचिवबाट प्राप्त भएकोले उक्त छानबिन यथाशीघ्र सम्पन्न गरी आवश्यक कारबाही अगाडि बढाउन र समितिलाई जानकारी गराउन अर्थ मन्त्रालयलाई निर्देशन।
बुक बिल्डिङ मार्फत महँगो मूल्यमा धितोपत्र निष्कासनको तयारी गरिरहेको सर्वोत्तम सिमेन्टको सेयर र ढुङ्गानाले छोरी र साउदले पत्नीको नाममा किनेका थिए। यस विषयमा अर्थ मन्त्रालयले 5 सदस्यीय समिति गठन गरी छानबिन गरिरहेको छ। मन्त्री शर्माले समितिको छानबिनको अन्तिम चरणमा पुगेको र प्रतिवेदन प्राप्त भएपछि आवश्यक कारबाही गर्ने बताएका छन्। चीन जोड्ने सिन्धुपाल्चोकको तातोपानी नाकामा 2 महिना यता मालवाहक सवारी आउजाउ ठप्प छ। अत्यधिक वर्षासँगै पहिरोले सीमावर्ती क्षेत्र लिपिङ बजार जोड्ने लिपिङ मोटरेबल पुल र कोदारी राजमार्गको लार्चा कोदारी बजार क्षेत्रको सडक भाँसिँदा गत असार 1 गतेदेखि ठप्प नाका सञ्चालनमा आउन सकेको छैन।
चीनसँगको नेपालको प्रमुख व्यापारिक नाकाबाट व्यापार र भन्सार सहजीकरणमा समस्या भएको 2 महिना भइसक्यो। नाका सहजीकरण गर्न र व्यापार सहज बनाउन अवरुद्ध सडक सञ्चालनको काम सार्थक बन्न सकेको छैन। त्यसैकारण तातोपानी नाकाबाट आयात ठप्प जस्तै भएको छ। यसकारण व्यापारीका धेरै सामग्री अलपत्र परेका छन्।
सामान आइरहेको छ, तर सामान तार्न चाहिँ हामीलाई गाह्रो भइरहेको छ कि। सानोतिनो सामान त कुलीले बोक्छ, खासै समस्या भएन। अलिक ठुलो सामान जस्तै मिसनरी पार्ट्सहरू भयो, अलिक ठुलो सामान त्यो चाहिँ बोक्न गाह्रो भइरहेछ कि। त्यही भएर बाटो चाहिँ समयमै अलि सरकारले अलिक ध्यान दिएर अथवा स्थानीय प्रशासनले गरिदिएको भए चाहिँ धेरै सजिलो हुन्थ्यो।
पहिरोले बाह्रविसेदेखि तातोपानीको 26 किलोमिटरको सडक विभिन्न खण्डमा क्षति पुर्याएको थियो। सडक अवरुद्ध भएपछि तातोपानी नाका भएर आएका सामान लिपिङबाट तुइन र बोकेर ल्याउनु पर्दा ढुवानी भाडा बढी पर्नुका साथै भन्सार जाँचपाँचमा ढिलाइका कारण व्यापारी मर्कामा परेका छन्। सडक विभाग चरीकोटले सडक मर्मतमा ध्यान नदिँदा तातोपानी नाका अघिल्लो वर्ष झैँ रोकिने अवस्थामा पुगेको छ। चीनको खासा हुँदै लिपिङ बजार आइपुगेका कन्टेनर क्षतिग्रस्त लिपिङ पुल छेउमै रोकिएका सामान कामदारले बोकेर पुलवारीको बजारसम्म कष्टपूर्ण रूपले ल्याउने गरेका छन्।
लिपिङ खोलामा पुल चाहिँ नि भत्किएको छ, त्योभन्दा उतापट्टि चाहिँ केही फलामका सामानहरू, हाइड्रोका सामानहरू छन् र अनि अरू पनि फलामका केयुकेएलको पनि सामान छ भन्ने कुरो छ। ती फलामका सामान छन्, ती लेबरबाट बोकाएर ल्याउन सम्भव छैन। अब बाटो नखुल्दासम्म ती सामान त्यहीँ रहने स्थिति छ।
सडक र पुलकै कारण नाका असुरक्षित हुँदा चीनको खासा हुँदै दिनहुँ भित्रिने कन्टेनर र सामग्री शून्यमा पुग्न लागेको छ। तर समस्या सहजीकरणमा भने स्थानीय सरकार र सडक विभागले खासै चासो दिएको देखिँदैन, जसकारण नाका भएर चीनबाट हुने आयातसँगै राजस्व सङ्कलनमा ठूलो असर परेको छ। कान्तिपुर समाचारका लागि कमला पाखरिन, तातोपानी, सिन्धुपाल्चोक।
समाचारमा पुनः स्वागत छ। नेपाली कङ्ग्रेसका नेता एवं समाजवादी चिन्तक प्रदीप गिरीको घाँटीमा ट्युमर देखिएको छ। उपचारार्थ भारतको मुम्बई पुगेका गिरीको घाँटीमा देब्रेपट्टि ट्युमर देखिएको हो। भारतका क्यान्सर विज्ञ डाक्टर सुल्तान प्रधान सहितको टिमसँग थप उपचारका बारेमा परामर्श भइरहेको नेपाली कङ्ग्रेसका उपसभापति विमलेन्द्र निधिले जानकारी दिएका छन्। सांसद गिरी अस्वस्थ भएपछि उपसभापति निधि मुम्बई पुगेका छन्। निधिका अनुसार गिरीको स्वास्थ्य अवस्था अहिले सामान्य छ। गिरीको साथमा चिकित्सक समेत रहेका भतिजा सन्दर्भ गिरी पनि छन्।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, एथलेटिक्सको आधिकारिक सङ्घले वार्षिक खेल तालिका किन नल्याएको होला? ए नेतृत्वको अनिच्छा, बी प्रायोजकको अभाव र सी महामारीको असर। जनमतको अन्तिम परिणाम यस्तो छ, ए नेतृत्वको अनिच्छामा 73%, बी प्रायोजकको अभावमा 7% र सी महामारीको असरमा 20%। अब जनमतमा आजको प्रश्न।
जनमत।
आजको प्रश्न छ, विद्यालय तहमा विद्यार्थीको सिकाइ स्तर किन नसुध्रिएको होला? ए शिक्षकले नपढाएर, बी शिक्षा प्रणालीमै खोट र सी नपढे पनि हुने मानसिकता। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अब जनताको आवाज हामीले प्युठानमा सोधेका छौँ, राजनैतिक दलभित्र झन्झन किचलो बढ्नुको कारण के होला?
जनताको आवाज।
व्यवसायी हिसाबमा गयो कि व्यापारिक हिसाबमा गयो कि नत्र भने यो चाहिँ के छ त भने तपाईँको चाहिँ यो समस्या तुरुन्तै समाधान हुन्छ। त्यस कारणले चाहिँ यो राजनीतिक समस्यालाई समाधान गर्नको निम्ति हामी एकदम सामाजिक बन्नुपर्छ।
ऊ पनि म कुर्सीमा जाएर बस्न पाऊँ, म पनि कुर्सीमा बस्न पाऊँ भन्ने यस्तै हिसाबले गर्दा हो कि भन्ने बुझ्छौँ गरेर खै हामी।
जनताहरूको लागि त भन्नुहुन्छ उहाँहरूले, तर आफ्नै स्वार्थको लागि यो रहेछ। आफ्नै पार्टीभित्र खिचलो गरिरहने, अब कोही म जान्छु, म हुन्छु, म माथि जानुपर्छ भन्ने रहेछ।
उहाँहरूलाई एउटा के छ भने चाहिँ भोटको मात्र आश गर्ने त उहाँहरूले केही पनि होइन। अनि उहाँहरूमा एउटा के छ भने आफूमा अमता बढी पनि छ कि।
कुर्ची एउटा छ, जताकतैको तानातान छ भन्छ, एउटा कुर्सीमा कतिजना बस्ने भनेर तानातान जस्तो लाग्छ।
आफू मात्रै बनौँ र समाजलाई कसै कसैलाई बनौँ भन्ने भावना रहेन।
जनताको लागि हेर्नुभन्दा पनि अब आफ्नो आफ्नो स्वार्थको लागि लड्या जस्तो मानिन्छ।
जनता र राष्ट्रप्रति उत्तरदायित्व नभएर आफ्नो व्यक्तिगत लाभमा मात्रै केन्द्रित भएको हुनाले यो अवस्था सिर्जना भएको छ।
कोरोना महामारी आउनु अघि झुलनोत्सवका कारण जनकपुर धामका मठ मन्दिरहरू यति बेला सङ्गीतमय हुन्थे, तर 2 वर्ष यता कोरोना महामारीका कारण मिथिला नगरीको मनमोहक झुलनोत्सव पर्व परम्परामा मात्रै सीमित भएको छ।
झुलनोत्सवका बेला भरिभराउ हुने जनकपुर धामका मठ मन्दिरहरू यसपालि पनि खाली छन्। जानकी मन्दिरलाई सिंगार गरिए पनि जनकपुर धामका अन्य मठ मन्दिर र झुला घरमा केही सीमित मानिसका बीच झुलनोत्सव परम्परालाई निरन्तरता दिइएको छ। यस वर्ष पनि कोरोनाका कारण भीडभाड नगर्न प्रशासनले निर्देशन दिएपछि झुलनोत्सवलाई परम्परामा सीमित गरिएको हो। जनकपुर र आसपासका प्रत्येक मठ मन्दिरमा झुलाका लागि सिंहासन निर्माण गरी सजाइएको गद्दीमा राम सीता राधाकृष्ण लगायतका देवी देवताको मूर्ति राखी झुलाउने परम्परा रहिआएको छ।
पवित्रतामा आधारित त्यो प्रेम हो जुन सबभन्दा सर्वोपरि स्वयं कृष्णले व्याख्या गर्नुभएको हो सखी सखा प्रेमलाई। र त्यसकै क्रममा रास सुरु भएको र झुलन सुरु भएको, त्यहीदेखि राधा कृष्णको झुला सब प्रारम्भ भएको छ।
झूला जे सब दिन चलि एलैए परम्परा, ओकर निर्वाहके लेल हमसब मना रहल छी।
मिथिलाको सांस्कृतिक पर्वका रूपमा चिनिने झुलनोत्सव साउन शुक्ल तृतीयादेखि पूर्णिमासम्म मनाइन्छ। झुलनोत्सवको सुरुवात सन्त परम्पराको प्रारम्भदेखि नै भएको पौराणिक मान्यता छ। सन्तहरूले खुल्ला चौर वा रुखको छहारीमा बास बसी झोलामा ल्याएको शालिग्रामलाई आसनमा राखी झुलाउने गरेको जनविश्वासमा यो पर्व मनाइन्छ।
अयोध्याभरको 18,000 मन्दिर छ। सबै मन्दिरबाट चाहिँ देउता गएर त्यो मणि पर्वतमा अहिले पनि झुला झुलिन्छ। त्यो त्रेतैदेखि यो हाम्रो रामजी र जानकीजीको झुल्ने परम्परा हो।
झुलनोत्सवमा सहभागी हुन विगतका वर्षहरूमा नेपाल र भारतबाट मानिसहरू जनकपुर आउने गरेका थिए, तर विगत 2 वर्षदेखि कोरोना महामारीका कारण अतिथि र भक्तजन आएका छैनन्। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, जनकपुरधाम, धनुषा।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। खेलकुद क्षेत्रको विकास र खेलाडीलाई प्रोत्साहन गर्दै टोकियो ओलम्पिकमा पदक जित्ने महत्वाकांक्षा सहित 13 वर्षअघि ल्याइएको भिजन 2020 अवधारणा घोषणामै सीमित भएको छ। राखेपका तत्कालीन सदस्य सचिव जीवनराम श्रेष्ठले सन् 2008मै टोकियो ओलम्पिकमा छनौट चरण पार गरेर सहभागी हुने र कम्तीमा एक पदक जित्ने गरी खेलाडी उत्पादन गर्ने योजना बनाएका थिए। तर कार्यान्वयन नहुँदा 13 वर्षपछिको लक्ष्यले कुनै परिणाम दिन सकेन।
भिजन 2020 को मुख्य लक्ष्य नै वाइल्ड कार्डबाट नभई छनौट चरण नै पार गरेर सन् 2020 को टोकियो ओलम्पिकमा सहभागी हुने र कम्तीमा एउटा पदक जित्ने थियो। 2062-63 को जनआन्दोलनपछिको पहिलो राखेप सदस्य सचिव तथा अहिलेको नेपाल ओलम्पिक कमिटीका अध्यक्ष जीवनराम श्रेष्ठको अगुवाईमा भिजन 2020 घोषणा त भयो, तर कार्यान्वयनमा कसैले चासो दिएनन्, जसका कारण 13 वर्षपछि यसपालि टोकियो ओलम्पिक हुँदा पनि नेपालको सहभागिता उपस्थितिमै सीमित रह्यो।
2007 भनेपछि 13 वर्षपछि ओलम्पिकमा एउटा मेडल ल्याउँछौँ, जापान ओलम्पिक हुँदा, टोकियो ओलम्पिक हुँदाखेरि भन्ने 2020 को ओलम्पिकमा भनेर एउटा लक्ष्य निर्धारण गरेका थियौँ। तर अब दुर्भाग्य भन्नुपर्छ, यो राजनीतिक अस्थिरता, खेलकुद परिषदमा नेतृत्व चाहिँ नि फेरबदलले त्यो नीतिलाई चाहिँ नि निरन्तरता दिने काम गरेन, त्यो लक्ष्यलाई चाहिँ नि पछ्याउने कामहरू गरेन, जसको कारणले हाम्रो तयारी पर्याप्त रूपमा भएन।
भिजन 2020 को अर्को लक्ष्य ग्रासरुट तहबाटै खेलाडी उत्पादन, स्वदेश तथा विदेशमा प्रशिक्षित गर्ने र कोटाबाट नभई प्रतिस्पर्धाबाटै ओलम्पिकमा छनौट हुने थियो। त्यसअघि परिषदको नेतृत्व सम्हालेका कसैले पनि खेलकुद सम्बन्धी दीर्घकालीन योजना नल्याएका कारण भिजन 2020 को चर्चा पनि प्रशस्तै भएको हो। यो अवधारणापछि ओलम्पिकको 3वटा संस्करणमा नेपालका 17 जना खेलाडीले सहभागिता जनाए, तर वाइल्ड कार्ड तथा अनिवार्य सहभागिताबाट नै। टोकियो ओलम्पिकमा त पौडीका एलेक्स शाह र गौरीका सिंह तथा सुटिङकी कल्पना परियारले राष्ट्रिय कृतिमान सुधार गरे पनि एथलेटिक्सकी सरस्वती चौधरी र जुडोकी सोनिया भट्टले त अन्तिमसम्म पनि फिटनेसमै सङ्घर्ष गरिरहे। खेलकुदलाई राजनीतिको भर्याङ बनाउँदै महत्वाकांक्षी योजना अघि सार्ने तर कार्यान्वयन र परिणाममा वास्तै नगर्ने प्रवृत्तिले नेपाली खेलकुद क्षेत्रले अपेक्षित गति लिन नसकेको देखिन्छ।
स्पोर्ट्सको लागि राजनीति चाहिन्छ। तर तपाईँलाई के भन्छ भनेदेखि राजनीतिले स्पोर्ट्सलाई खाइदियो भने खतम हुन्छ। जस्तै त्यसरी नै खाएर त भिजन 20 खतम भएको त नि वास्तवमा। त्यो यदि राम्रो चिज थियो भने सबैले बोकेर हिँड्नु पर्थ्यो नि त नि, भएन नि त्यो त। तर के हुन्छ भनेदेखि राजनीतिले स्पोर्ट्सलाई खाइदिएपछि खतम हुन्छ, स्पोर्ट्सै खतम हुन्छ। तर स्पोर्ट्स डेभलपमेन्टको लागि राजनीति चाहिन्छ भन्छु म चाहिँ, पोलिटिक्स चाहिन्छ। किनभने स्पोर्ट्स डेभलपमेन्ट गरेर गभर्मेन्टसँग कुरा गर्नु पऱ्यो, पोलिटिकल रुलिङ पार्टीसँग कुरा गर्नु पऱ्यो, सबैसँग कुरा गर्नु पऱ्यो, होइन, चाहिन्छ। त्यसले गर्दा के हुन्छ भनेदेखि स्पोर्ट्समा धेरै मात्रामा राजनीति भयो भने नेपालमा नोइजी हुन्छ, एकदम धेरै नै नोइजी छ एकदम, बढी मात्रामा स्पोर्ट्स हाबी, स्पोर्ट्समा पोलिटिक्स हाबी भयो भनेर भन्छन्, होइन, त्यो घटाउनु पऱ्यो।
राजनीतिक हस्तक्षेपले गाँजेको नेपाली खेलकुदको नेतृत्व अहिले पनि खेल र खेलाडीमा भन्दा सत्ता र शक्तिकै निकट छ। त्यही कारणले न परिणाम दिने गरी दीर्घकालीन योजना बन्छ, न त बनेका अवधारणा नै कार्यान्वयन हुन्छन्। ओलम्पिकमा अहिलेसम्म वाइल्ड कार्ड र सहभागिताकै कोटामा गर्व गरिरहनुको कारण पनि त्यही हो। यस्तै प्रवृत्तिमा रमाउने हो भने नेपाली खेलकुद कहिले उँभो लाग्ला? कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ खेलकुद ब्युरोको रिपोर्ट।
कान्तिपुर खेलकुद समाचारलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।